नमस्कार। बिहानको भिक्ट्री टाइमको रहस्यलाई बुझौँ। बिहानको भिक्ट्री टाइम भनेको के हो र यसको हाम्रो जीवनमा के महत्त्व छ यसबारेमा बुझौँ। आजको दिव्य विचारधाराको यो नवीनतम अङ्कमा हामी बिहानको यो भिक्ट्री टाइम छ यसको बारेमा विचार विमर्श गर्न गइरहेका छौँ। मित्रहरू, तपाईँ हामीले हेर्ने हो भने 24 घण्टामा सबैभन्दा सुन्दर समय कुन हो भन्यो भने सबैले भन्छ बिहानको समय भन्छ। बिहान खास गरी यो 4 बजेर 8 बजेसम्मको अथवा 5 देखि 8 बजेसम्मको समय जुन हुन्छ यो चाहिँ एकदम ब्युटिफुल समय हुन्छ। बिहानको समय असाध्यै प्रीतिकर समय हुन्छ। मलाई पनि यो पर्सनली बिहानको समय असाध्यै मनपर्छ। बिहान everything is very much fresh, सब कुराहरू फ्रेस हुन्छ, सब कुराहरू तरोताजा देखिन्छ, मजा आउँछ। तर कतिपय मानिसहरूले यो यस्तो सुन्दर समयलाई सुतेर बिताइदिन्छन्, कतिले यत्तिकै वास्ता गर्दैनन्, बिहानदेखि गलत रूपमा आफूलाई प्रस्तुत गर्छन्। तर सारमा बिहानको समय असाध्यै महत्त्वपूर्ण समय हो। अब मैले यो बिहान भन्ने शब्दलाई चाहिँ विचार हानिकारक नहुने भन्छु। बी भनेको विचार, हा भनेको हानिकारक, न भनेको नहुने। बिहान विचार हानिकारकै हुँदैन। त्यही भएर माग्ने मान्छेहरू बिहान आउँछन्, किनकि बिहान मान्छेहरू प्रायः प्रेममा हुन्छन्, सद्भावमा हुन्छन्, कोही रिसाइरहेको हुँदैनन् अक्सर। त्यस कारणले माग्ने मान्छेहरू बिहानै आउँछन्। बिहान आयो भने चाहिँ भिक्षा राम्रोसँग पाइन्छ भन्ने उनीहरूको सोच हुन्छ र साँच्चै यस्तो हुन्छ पनि। अब सफलता शास्त्रीहरूले, लाइफ कोचहरूले, मोटिभेसनल स्पिकरहरूले, कतिपय मानिसहरूले बिहानको समयलाई चाहिँ भिक्टरी टाइम, भिक्टरी भनेको विजय हैन, जीवनमा जित हासिल गर्नको लागि चाहिने असाध्यै महत्त्वपूर्ण समय हो भनेर भिक्टरी टाइम भनेर भनिदिन्छन्। अब आध्यात्मिक गुरुजनहरूले यसलाई डिभाइन टाइम, ब्रह्ममुहूर्त भनिन्छ, यो साधनाको लागि एप्रोप्रिएट टाइम भन्छ। त्यस कारणले बिहानको समयमा सबै मानिसहरूले आफ्नो प्रकारले व्याख्या गरेका छन्, यसको महत्त्व उजागर गरेका छन्। अब म यहाँ आज हजुरहरूलाई भिक्ट्री टाइमको रहस्यको विषयमा कुराकानी गर्न गइरहेको छु। मित्रहरू, बिहानको समय जो यो चाहिँ 4 देखि 8 सम्मको समय छ, यो समय चाहिँ वास्तवमा विजय हासिल गर्नको लागि आवश्यक पर्ने समय हो। यो बिहानको समयमा मान्छेले जम्मा 3 कुरा गर्नुपर्छ। एउटा, आफूलाई रिचार्ज गर्ने, आफूलाई तरोताजा राख्ने। दोस्रोमा आफ्नो के के कमी कमजोरीहरू छ हिजोको त्यसलाई समीक्षा गर्ने, र तेस्रोमा आज दिनभर के के गर्ने हो यो चाहिँ योजना बनाउने। त्यस कारणले रिचार्ज गर्ने, योजना बनाउने, समीक्षा गर्ने, हिजो भएको कमी कमजोरीलाई आज सुधार्ने गरी। त्यस कारण यो तीनटा काम चाहिँ बिहानको समयमा गर्न सकिन्छ है। यो बिहानको समयले हाम्रो विजयलाई निर्धारण गर्छ। आज म हजुरहरूलाई रोबिन शर्माले लेखेको join 5 AM club on your morning elevate your life भन्ने एउटा जो किताब छ, यो किताबसँग जोडिएर यसमा दिएको एउटा सूत्र चाहिँ म हजुरहरूलाई सेयर गर्दैछु। यहाँनिर रोबिन शर्माले के भन्नुहुन्छ भने बिहानको उहाँले चाहिँ बिहानको 5 देखि 6 बजेको समय चाहिँ यो जो 1 घन्टाको समय छ यसलाई भिक्ट्री टाइम भन्नुभएको छ, विजयको समय भन्नुहुन्छ। यो समयमा उहाँले 20-20-20 तीनवटा 20-20-20 रुल्सलाई प्रयोग गरेर आफ्नो जीवनलाई माथि उठाउने अभ्यास गर्नुहोस् भन्नुहुन्छ। अब यसबारेमा हामीले अलिकति बुझौँ। यो संसारभरि प्रसिद्ध छ मित्रहरू, यो 20-20 को रुल, तीनवटा 20-20-20 को रुल चाहिँ असाध्यै बढी चर्चित पनि छ र तपाईँ हामीले पनि मनन गर्न योग्य छ। रोबिन शर्माले के भन्नुहुन्छ भने बिहानको समय जो छ 5 बजेदेखि 6 बजे समय चाहिँ यो समय चाहिँ भिक्ट्री टाइम हो, आफूलाई विजयको लागि तयार गर्ने समय हो। यसलाई यो 1 घन्टालाई तपाईँले तीनटा क्याटेगोरीमा तीनटा खण्डमा डिभाइड गर्नुहोस्, हरेक खण्डमा 20 मिनट्स राख्नुहोस् भन्नुहुन्छ उहाँले। त यो सरल पनि छ, यो प्रभावकारी पनि छ। नम्बर 1 को पहिलो 20 मिनट चाहिँ बिहान उठिन्छ 5 बजे, ठ्याक्क उठेपछि यो पहिलो 20 मिनट चाहिँ एकदम रिगरस एक्सर्साइज गर्ने, एरोबिक र एनारोबिक दुईटै खालको, स्यास्या फ्याफे हुने खालको, उफ्रिने दौडिने जे गर्न सकिन्छ, एकदम भिगरस टाइपको पसिना निकाल्ने, स्यास्या फ्याफे हुनु पर्यो मित्रहरू। हामीले जब बिहानको एक्सर्साइज गर्छौँ त्यो बिहानको एक्सर्साइज गर्दा स्यास्या फ्याफे हुनु पर्यो क्या, त्यसो भयो भने मुटु फोक्सोको पनि राम्रोसँग चाहिँ एक्सर्साइज हुन्छ। त्यस कारणले बिहानको 20 मिनट चाहिँ चाहे दौडिने होस् या जम्प गर्ने होस्, जे गर्ने होस् गरौँ, आफूलाई मनपर्ने प्रकारको एक्सर्साइज गरौँ। तर त्यो एक्सर्साइज गर्दाखेरि चाहिँ शरीर पसिना पसिना हुनु पर्यो, स्यास्या फ्याफे हुनु पर्यो, मुटु कलेजोलाई पनि त्यसले एकदम राम्रो एक्सर्साइज दिनु पर्यो। त्यस कारणले बिहानको उठ्ने बित्तिकै 20 मिनट चाहिँ के को लागि प्रयोग गर्ने भन्दाखेरि यो जो फिजिकल शरीर छ, यो फिजिकल बडी छ, यसलाई ह्याप्पी राख्न, हेल्दी राख्नको लागि उफ्रिने दौडिने जे गर्न मन लाग्छ, तर त्यसमा हामीले ख्याल गर्नुपर्ने कुरा चाहिँ के हो भने स्यास्या फ्याफे हुनु पर्यो, पसिना पनि आउनु पर्यो। त्यस कारणले पहिलो 20 मिनट बिहान हामी चाहिँ के गर्छौँ भन्दा शारीरिक एक्सर्साइज गर्छौँ।
त्यस पछाडि दोस्रो 20 मिनट चाहिँ उहाँले मेडिटेसन रिल्याक्समा जान अनुरोध गर्छन्। अब त्यसपछि अब दौडिने कामहरू सबै काम सक्यो, त्यसपछि कहीँ शान्त बस्ने, अनि शान्त बसेर 20 मिनटसम्म स्वयंलाई हेर्ने, आफ्नो जीवन कहाँ गइरहेको छ, म हरेक दिन के खाइरहेको छु, के बोलिरहेको छु, कस्तो प्रकारको सोच आइरहेको छ, कस्तो प्रकारको साथी सङ्गति ममा छ आदि इत्यादिलाई सम्झेर बिहान अर्को 20 मिनट चाहिँ मेडिटेसन र यो यसको चाहिँ माइन्डफुल प्र्याक्टिस गर्नु पर्यो, अवेरनेस प्र्याक्टिस गर्नु पर्यो। माइन्डफुल भनेको अवेरनेस प्र्याक्टिस गर्नु पर्यो। त्यो 20 मिनट्स, 20 मिनट दौडिने उफ्रिने शरीरको लागि भयो। अब 20 मिनट मेडिटेसन गर्ने, शान्त भएर मेडिटेसन गर्ने, 40 मिनट हट्यो। अब लास्टको अर्को 20 मिनट्स भनेको चाहिँ त्यो 20 मिनट्स भनेको किताबहरू पढ्ने, हैन, जर्नलहरू लेख्ने, आजको दिनको यो अब दिनभरि के के गर्ने त्यसको योजनाहरू बनाउने आदि इत्यादि काम अर्को लास्ट 20 मिनट्स गर्ने। यदि 20 20 20 गरेर 60 मिनट यसरी हरेक दिन आफूलाई प्रयोग गर्ने हो भनेदेखि अब त्यो मान्छेको जीवनमा विजय असम्भवी छ, अवश्यम्भावी छ। यो एक घन्टाले हामीलाई तरोताजा पनि बनाउँछ, हामीलाई दिउँसोको आज दिनभर गर्ने कुराहरू के के त्यसको प्लानिङमा पनि सघाउँछ, अघि हाम्रो चाहिँ कमी कमजोरीहरू हेर्न पनि सिकाउँछ, सब कुराहरू गर्न सिकाउँछ। त यसो गर्यो भनेदेखि चाहिँ यसले रहस्यमय ढङ्गले हाम्रो जीवनमा काम गर्छ। आजको दिनमा जो यो बिहानको एक घन्टाको समयलाई रोबिन शर्माले भिक्टोरियस टाइम अथवा भिक्ट्री टाइम भन्नुहुन्छ, यसलाई मिस्टेरियस टाइम पनि भन्छ। रहस्य छ। किनले रहस्य छ भने जीवनमा असफल भएका मानिसहरूले अथवा असम्भव लाग्ने चिजहरूलाई पनि यो बिहानको एक घन्टाको जो अभ्यास छ यसले सफल बनाइदिएको छ। यसले जीवनको अनेकौं रहस्यमय तागत मनुष्यलाई दिएको छ। त्यसकारणले यसलाई हामीले बुझ्न जरुरी छ। बिहान उठेपछि यो जो एक घन्टा छ, 5 देखि 6 बजीसम्मको समय छ, यो एक घन्टा समयलाई चाहिँ हामीले आफ्नो विकासको लागि, आफ्नो व्यवस्थापनको लागि, स्वास्थ्यको लागि, मनको शान्तिको लागि, दिनभरिको प्लानिङको लागि, प्रायोरिटी सेटिङ, टाइम म्यानेजमेन्ट, यो सारा कुराहरूको लागि चाहिँ बिहानको समय एक घन्टा हामीले सधैँ प्रयोग गर्नुपर्छ। यसो भयो भने हाम्रो जीवन सफल बन्छ। जसले यो 20-20-20 को रुल्सलाई बुझ्छ अथवा जसले यो बिहानको समय भनेको चाहिँ भिक्ट्री समय है, यो अल्छी गरेर सुत्ने, चिया खाएर गफ हानेर बस्ने, बिहानै अर्का कहाँ जाने, यतिकै गर्ने बस्ने, समय फाल्ने समय बिल्कुल होइन। जसले बिहानको समयलाई व्यवस्था गरेको छ, जसले बिहानको समयलाई बुझेको छैन, त निश्चित रूपमा उसको जीवनमा सफलता, शान्ति आउनै सक्दैन। किनकि यो बिहानको समय भनेको जीवन विकासमा खर्च गर्ने समय हो। त्यसकारणले बिहानको समय अरू दायाँ बायाँ कतै नजाउँ। स्वास्थ्य र शारीरिक स्वास्थ्य, मानसिक स्वास्थ्य, सामाजिक स्वास्थ्य, आध्यात्मिक ज्ञान, साधना लगायतका कुराहरूमा पढ्ने आदि इत्यादिको कुराहरूमा हामीले प्रयोग गरौँ। यसरी बिहानको समयलाई भिक्ट्री टाइम अथवा विजयको समयको रूपमा हामीले ग्रहण गर्यौँ भने निश्चित रूपमा हाम्रो जीवन पनि सफल हुन्छ। आजलाई यति नै। Thank you very much. भवतु सर्वमङ्गलम।